उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी पछिल्ला मुद्दामा सुनाएको फैसलाले नेपाल मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको भन्दै नेपाल चिकित्सक संघले आज देशभर आकस्मिक बाहेकका सेवा रोकेको छ। देशभरका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई असार 17 गतेदेखि कालो पट्टी बाँधेर सेवा दिन आह्वान गरेको संघले आज आकस्मिक बाहेकका सेवा रोकेको हो। संघले कानुन संशोधन मार्फत चिकित्सकीय मुद्दा हेर्ने अधिकार मेडिकल काउन्सिलमा मात्रै सीमित गरिनु पर्ने माग गर्दै आवश्यक परे थप कडा आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी समेत दिएको छ। केही साता यता उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा बिरामीका आफन्तको पक्षमा फैसला गरेको थियो। उपभोक्ता अदालतले ओम अस्पतालले 50,70,000, हिमाल अस्पताल र उपचारमा संलग्न चिकित्सकले 1 करोड 45 लाख रुपैयाँ र ग्रान्डी सिटी अस्पताल र त्यहाँ उपचारमा कार्यरत चिकित्सकले 57 लाख रुपैयाँ क्षतिपूर्ति बिरामी पक्षका परिवारलाई तिर्नुपर्ने फैसला गरेको थियो।
सोध्नु क्वेसन।
त्यो आज ओपिडी सेवा चाहिँ किन बन्द भएको?
आज ओपिडी सेवा बन्द छ, तपाईँले आउँदा पनि तल देख्नुहोला। अब नेपाल चिकित्सा सङ्घले विभिन्न मागहरू राखेर ओपिडी सेवा बन्द गर्ने भनेर भनेको कारणले गर्दा चिकित्सक सङ्घको आह्वानमा यो बन्द भएको हो। उहाँहरूले नै आएर हाम्रो तल टिकट काट्ने ठाउँमा सूचनासहितको तालाबन्दी गरेको कारणले गर्दा आज ओपिडी सेवा बन्द छ।
खोल्ने कि अब
त्यस्तो केही छैन। अब उनीहरूले कहिलेसम्म भन्ने कुरा हामीलाई आधिकारिक रूपमा केही जानकारी आएको छैन। हामीसँग आधिकारिक जानकारी आउने कुरा नै भएन। अब नेपाल सरकारसँग उहाँहरूको वार्ता होला। उहाँहरूको उपभोक्ता अदालतले गरेको निर्णयको विरुद्धमा भनेर उहाँहरूले यो आन्दोलन जारी राख्नु भएको छ। कहिलेसम्म हुन्छ भन्ने कुरा अब थाहा भएन।
यो कागज कहिले लेखेको होइन र यो?
बिमारी।